लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ हजुर।
अब बहसको केन्द्रबिन्दु नेपाल बफर स्टेट हो कि होइन भन्ने कुरामा छ कि तपाईँ हामीले यो जियो पोलिटिक्सको बारेमा, अर्थ राजनीतिको बारेमा धेरै बहस गऱ्यौँ होइन।
हजुर।
अब नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट स्टेट बनाउने भने पछाडि अहिले मूलधारका मिडियाहरूमा पनि यसका एनालाइसिसहरू छापिएका छन् होइन। यो बफर स्टेट भनेर चाहिँ के हो सर होइन? नेपाललाई बफर स्टेट सरकारले नामाकरण गर्नु ठिक हो कि होइन?
होइन, तपाईँलाई खासमा बफर जोन भनेको चाहिँ मध्यवर्ती भन्छ कि, मध्यवर्ती क्षेत्र भनेको त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै पनि के अरे मानिलिउँ न तपाईँको लागि यो कस्तो हुन्छ भने म हाम्रो चाहिँ मेरो गाउँको विषयमा भनिदिन्छु ल, यसलाई म जोडेर।
हस्।
हाम्रो चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जको छेउछाउको एरिया पर्छ हाम्रो मध्यवर्ती क्षेत्र भन्छ क्या त्यसलाई। लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ अलि माथिबाट सुरु हुन्छ, त्यो चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक पुग्छ होइन। तर त्यो लाङटाङ राष्ट्रिय निकुञ्जमा केही मुनिको क्षेत्र जुन छ त्यो ठाउँमा चाहिँ जुन तपाईँलाई चाहिँ राष्ट्रिय निकुञ्जका जनावरहरू, त्यहाँ संरक्षित जीवजन्तुहरू, त्यहाँका चाहिँ जडीबुटीहरू पनि त्यो ठाउँमा नै पाइने भएर त्यसलाई पनि मध्यवर्ती क्षेत्र भनिन्छ। त्यस्तै भारत र चिनका अवशेषहरू त्यहाँका चाहिँ तपाईँलाई चिज भारत र चिनको चाहिँ बिचमा पर्ने र भारत र चिनका अवशेषहरू भेटिने भएर चाहिँ नेपाललाई चाहिँ मध्यवर्ती क्षेत्र भन्न खोजिया हो कि मध्यवर्ती क्षेत्र यो हो कि होइन भन्ने विषयमा त्यही भएर डिबेट भएको हो कि मलाई थाहा भएन। तर नेपाल सरकारले चाहिँ तपाईँलाई चाहिँ आफ्नो देशको परिभाषा गर्दा, नामाकरण गर्दा मध्यवर्ती क्षेत्र हो या हामी चाहिँ बफर जोन हौँ भनेर के आधारले भनेको, त्यसको त आधार प्रमाणित गर्नुपर्छ होला नि त।
त्यही त। अब फेरि नेपालको भन्दा धेरै सीमा त भारतकै चाइनासँग जोडिएको छ, त्यही भएर कम्प्लिट बफर स्टेट पनि यो होइन।
हो होइन, हामी 100% बफर स्टेट त कसरी पनि पर्दैनौँ होइन, कुनै पनि आधारले पर्दैनौँ होइन। अब सरकारले चाहिँ तपाईँलाई चाहिँ सरकारले बोल्ने र तपाईँले र मैले बोल्ने कुरा फरक हुन्छ कि, हामीले बोल्ने कुरा हलुका हुन्छ, हामीले बोलेको कुरामा चाहिँ तपाईँलाई चाहिँ त्यति धेरै दम नहुन नि सक्ला। तर सरकार भनेको त तपाईँलाई त्यो देशको हो र सरकारले बोलेको कुरा त अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ नि त।
त्यही त।
जसरी तपाईँलाई आज प्रधानमन्त्री चाहिँ विश्वको प्रभावशाली 100 जनामा चाहिँ तपाईँलाई चाहिँ व्यक्तिमा सूचीकृत हुनुभयो भनेको छ नि
टाइम्स म्यागजिनको।
म्यागजिनमा, विश्वमा 205 कि 208वटा देशमध्ये 100वटा प्रभावशाली व्यक्तिहरू जुन विश्वभरि छन् तीमध्ये हाम्रा प्रधानमन्त्री परे भन्ने कुरा त त्यो त देशलाई मापन गरे होला नि त होइन।
त्यही त मैले
त्यस कारणले हामी बफर जोन होइनौँ कि बफर स्टेट होइनौँ हामी।
बिहान
हामीलाई के आधारले बफर स्टेट भनिन्छ?
त्यही त त्यसका
कम्प्लिटली हामी एउटासँग मात्र लिङ्केज भएको, एउटैसँग मात्र कनेक्टेड भएको, एउटैसँग मात्र आधारित आश्रित भएको स्टेट त होइनौँ नि त हामी। न हामी चिनसँग मात्र आश्रित हो, न हामी भारतसँग मात्र आश्रित हो। हामी त संसारसँगै होइन विविध प्रकारका चिजहरूमा विविध चिजले गर्दा कनेक्टिभिटी भएको देश हो नि त हाम्रो देश त। त्यस कारणले हामीलाई चाहिँ तपाईँलाई बफर स्टेट भन्न मिल्दैन। सरकारले कुन त कति हल्का तरिकाले भन्यो, यो चाहिँ अब अचम्मै लाग्ने कुरा हो होइन। मलाई जहाँसम्म लाग्छ नेपाल चाहिँ बफर स्टेट होइन,
त्यही त।
बनाउन खोजिँदैछ कि भनेर चाहिँ हामीले हिजोदेखिबाट हामीले आशंका चाहिँ गरेको हो कि
ए बफर स्टेट बनाउनु खोज्दैछ।
नाकाबन्दीको पाला सुरुवातदेखिबाट हामीले नेपाललाई चाहिँ बफर स्टेट बनाउन खोजिँदैछ। एकातिर मात्र आश्रित हुने, एकातिर मात्र परनिर्भरता हुने, एकातिरको मात्र कुरा सुन्ने, एकातिरका मात्र नीति र के अरे नियमले चाहिँ हामीलाई चाहिँ तपाईँलाई चाहिँ इम्प्याक्ट गर्ने, एकातिरको मात्र उसले हामीलाई के अरे तपाईँलाई चाहिँ सरकारले चाहिँ हामीलाई इम्प्याक्ट गर्ने परिस्थिति भएको भए बफर स्टेट हुन्थ्यो। अब तपाईँलाई इरानमा भएको युद्धले नेपालमा चाहिँ डिजेलको मूल्य चाहिँ नेपालको इतिहासमै पहिलोचोटि पेट्रोलभन्दा चाहिँ कति रुपियाँ 17 रुपियाँ महँगो भइसक्यो होइन। नेपालमा पेट्रोलभन्दा डिजेल 17 रुपियाँ महँगो छ, आज 237 रुपियाँ लिटर पुग्यो। त्यस कारणले के आधारले भन्न सकिन्छ?
ठिकै छ। खोइ अब यसको परिभाषा सरकारले कसरी गरे हो होइन, तर यो सरकारले सरकार
नेपाल सरकारको गजेट जुन छ नेपाल सरकारले प्रकाशित गरेको होला नि त। नेपाल सरकारको गजेटमा नेपाल सरकारले चाहिँ आप त भनेको चिज त प्रकाशित गर्छ। मुद्रण विभाग त्यहीँ सिंहदरबारभित्र छ, उसले त सरकारको सबै कार्यक्रम नीति तथा योजनाहरू सबै चिज त गजेटको रूपमा प्रकाशित गर्छ। सूचना विभाग मातहतमा रहेको मुद्रण सञ्चार मन्त्रालयमा मुद्रण विभागले त्यो गजेटमा लेखिया होला नि त नेपाल के आधारले, कुन कुन परिभाषाले, कुन कुन परिस्थितिले, कुन चाहिँ तपाईँले का आधारले हामी बफर स्टेट हौँ भन्ने कुरो।
होइन, सरकारले जारी गरेको सामूहिक प्रतिबद्धतामा चाहिँ त्यो कुरा मेन्सन भयो भनेर अहिले तीव्र आलोचना भएको छ होइन। ठिकै छ। तर यो चाहिँ कस्तो लाग्यो भने मलाई अब पहिला ब्रिटिस
तपाईँको हातमा मोबाइल छ, तपाईँले एआईलाई सोध्नु न is Nepal is buffer state भनेर।
त्यही त, विदेशीहरूको हेर्ने आँखाबाट नै सरकारले पनि नेपाललाई हेरे जस्तो लाग्यो क्या मलाई चाहिँ।
हो, एकदमै हो।
किनभने पहिला ब्रिटिस र चीन बिचको बफर स्टेटको रूपमा उनीहरूले परिभाषित गर्दो रहेछन्, अहिले तपाईँको भारत र चीनको बिचमा हामीलाई बफर स्टेटको रूपमा परिभाषित गर्न खोजे जस्तो लाग्यो।
हो, सरकार स्वयमै तपाईँलाई ब्रिटिस आँखाबाट हेर्छ। सरकार, देशको सरकारले स्वयमै तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ बेजिङको आँखाबाट हेर्छ भन्ने, या सरकार स्वयंले तपाईँलाई चाहिँ वासिङटनको आँखाबाट हेर्छ भने त त्यो हाम्रो दुर्भाग्यभन्दा अरू के होला र, होइन? जुन सरकारलाई नेपालको विकासको लागि, नेपालको सार्वभौम सत्ताको रक्षाको लागि, भौगोलिक अखण्डताको रक्षाको लागि, नेपालको संविधान र प्रचलित नियम कानुनलाई कार्यान्वयन गराउनको लागि चाहिँ सरकारलाई कार्यपालिकाको प्रमुख भनेर पठाइएको छ, त्यही सरकारले चाहिँ तपाईँलाई गर्ने या त्यो सरकारले चाहिँ के अरे लेख्ने कुरा चाहिँ यति हचुवामा, यति चाहिँ तपाईँलाई चाहिँ हल्का तरिकाले, यति चाहिँ तपाईँलाई मनगणन्त तरिकाले लेख्छ भने त यो त नेपाल सरकारको नै दुर्भाग्य होला जस्तो लाग्छ मलाई।
अब निर्वाचन लगत्तै अमेरिकी दूतावास, नेपालमा रहेको अमेरिकी दूतावासले एउटा सूचना जारी गर्यो, अब बन्ने आगामी सरकारसँग यहाँको समृद्धि र सुरक्षाको साझा चासोमा हामी सहकार्य गर्न तयार छौँ भनेर। त्यस पछाडि बालेन शाहको सरकार बनिसके पछाडि पनि उसले शुभकामना दियो, नेपालसँग हामी सहकार्य गर्न तयार छौँ भनेर। अमेरिकाको कङ्ग्रेसनल एउटा रिपोर्ट आयो, त्यो रिपोर्टमा पनि नेपालसँगको सुरक्षा चासो आदि इत्यादि बारे उसले मेन्सन गरेको छ होइन। अमेरिकाले कहीँ न कहीँ आफ्नो इन्ट्रेस्ट नेपालमा जाहेर गरेकै हो सर। अब हामी यसबाट जस्तो इरानले अहिले जसरी भाग्न सकिरहेको छैन नि होइन, अमेरिकाको सुरक्षा चासोकै कारणले गर्दाखेरि इरान आज जसरी तहस नहस हुँदैछ, यद्यपि उसले सकेसम्म आफूलाई बचाउने जोगाउने हर सम्भवका रणनीतिक प्रयासहरू उसले जारी राखेको छ। हामी पनि अब अमेरिकाको नजरमा परेका हौँ, यो डरलाग्दो विषय होइन।
आजबाट मात्रै होइन, एउटा चिज पढेर सुनाउँछु ल तपाईँलाई।
ल
आज मात्रै होइन कि तपाईँलाई यो चाहिँ फेरि तपाईँले भन्नुहोला अस्तिको प्रधानमन्त्रीको मन्त्री परिषदको निर्णय हो भनेर चाहिँ नभन्नुहोला होइन। एउटा चिज तपाईँलाई म पढेर सुनाइदिनु पर्यो।
होइन, अमेरिकाको कङ्ग्रेसमा पनि हाम्रो नेपालबारे यति ठुलो चासो रहन्छ भने पछाडि त केही न केही उनीहरूको चासो हामीसँग छ, उनीहरूको इन्ट्रेस्ट हामीसँग गाँसिएको छ भन्ने कुरा अब बुझ्न गाह्रो भएन कि भन्ने मलाई लाग्छ कि।
मन्त्री परिषदको बैठकको निर्णयहरू मिति सम्वत 2079 साल असार 6 गते। संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP अघि नबढाउने एक निर्णय।
यो शेरबहादुर देउवाको पालामा होइन?
पालाको, आजको होइन, 79 साल असार 6 गतेको। सबै सरकारी निकायले कूटनीतिक सम्बन्धका विषयमा पत्रचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने। 2 नम्बर। नेपाल प्रशासन सेवामा सामूहिकरणतर्फ राजपत्राङ्कित अति विशिष्ट श्रेणी पदका सहसचिव श्री फलानुलाई बढुवा गर्ने। नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु नेपाललाई चिनाउन पुर्याउनु भएको योगदानको कदर स्वरूप जयपृथ्वीबहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने भन्ने कुरो आएको छ। त्यही अनुसार मैले तपाईँलाई यो के सुनाएँ भन्नुहुन्छ भने यो सरकारलाई, यो देशलाई, यसलाई घेराबन्दी गरेको, यसलाई चाहिँ तपाईँलाई चाहिँ के अरे दशा लागेको त 2079, 78, 77 सालदेखि नै हो क्या। त्यसको चक्र दुष्चक्रमा फेरि छिर्दै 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 गएको हो कि हामी। यो चक्र हुन्छ नि, चक्र जस्तो तपाईँलाई एउटा चिज हुन्छ नि, त्यो तपाईँ हामीलाई, मैले सधैँ भन्छु तपाईँको मिडियामा साँप सिँढीको खेल 98मा पुगेपछि एकैचोटि कतिमा आइपुग्छ? सर्पको मुख 98मा भएको सर्पको मुख चाहिँ गोटी पुग्यो भने
शून्यमा आउँछ होइन?
हो। कोसिस सबैले सर्पको मुखमा नपरोस् भनेर गरिरहेछन्, तर चाहिँ परिस्थितिले, परिबन्धले, के अरे तपाईँलाई परिणामले र नियतिले चाहिँ हामीलाई त्यता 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 धकेलेको जस्तो आभास हुन्छ कि जतिखेर पनि।
अब
हिजो यही 79को यही निर्णयलाई टेकेर अस्तिको दिन चाहिँ सरकारले कुनै पनि प्रकारको सैन्य सङ्गठनमा सहभागी नहुने भन्यो।
अनि सैन्य कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भनिसके पछाडि कुनै त्यस्तो प्रपोजलहरू आएको थियो कि त्यो बारेमा चाहिँ फेरि सरकार बोलेन।
सरकार बोल्ने कुरो हो र तपाईँ म हिजो हेर्दै थिएँ, हिजो तपाईँलाई चाहिँ सरकारले क्याबिनेटको बैठकको विषयमा जानकारी दिएनन् पत्रकारहरूलाई भनेर पत्रकार चाहिँ क्यामेरा डाउन गरेर, पेन डाउन गरेर सिंहदरबारको अगाडि धर्तामा बसेको भनेर न्युज आइरहेको थियो। के हो त्यो न्युज हो होइन मलाई थाहा भएन।
त्यो त मैले सुरुवातदेखि भनिरहेको थिएँ नि, तपाईँको तानाशाहहरूभन्दा पनि निर्वाचित तानाशाहहरू चाहिँ झन् बढी क्रूर हुन्छन् भनेर पटक पटक भन्दै आएको होइन। अब निर्वाचित तानाशाहहरूलाई जबसम्म जनताको त्यो समर्थन मिलिरहन्छ तबसम्म उनीहरू पत्रकारिता आदि इत्यादि राज्यका अरू अङ्गहरूलाई गन्दैनन् कि।
हो, यो चाहिँ तपाईँलाई यसको जनक तपाईँलाई चाहिँ यो जुन यो अहिलेको व्यवस्था छ नि, निर्वाचित हुने व्यवस्था, यसका जनक भनेका बेलायतका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिल हुन् कि। चर्चिलले चाहिँ को चाहिँ तपाईँलाई चाहिँ यो व्यवस्था हो र उनी हुन् यसको फिलोसोफर। उनले जिन्दगीमा चुनाव लडेन र जिन्दगीमा चुनाव जितेन, लड्दै लडेनन्, जित्ने कुरै भएन, तर उनले डेभलप गरिदिएको डेमोक्रेसी हो, चर्चिलको डेमोक्रेसी हो यो। First man win, second man, third म्यानहरू चाहिँ तपाईँलाई हार्ने व्यवस्था र कम भोट ल्याउनेले जित्ने र धेरै भोट ल्याउनेहरू हार्ने व्यवस्था चाहिँ चर्चिलले सुरु गरेका हुन्। फेरि यहाँ भन्दाखेरि चाहिँ फेरि कम भोट ल्याउने कसरी भन्लान् होइन, फर्स्ट म्यानले जति भोट ल्याउँछ सेकेन्ड थर्ड फोर्थको जोड्नु त त्योभन्दा अवश्य धेरै हुन्छ नि। यो निर्वाचनमा नभएन होला केही केही ठाउँमा, नभए जहाँ पनि जहिले पनि हुन्छ। यो सरकारमा पनि अहिले कुरा गर्नुहुन्छ भने अपोजिसनमा हुने पार्टीहरूको 59-60 लाख भोट हो, यो सरकारको 48 लाख चान्चुन भोट हो नि त, समानुपातिको मतको क्यालकुलेसन गर्दाखेरि। त्यस कारणले विपक्षमा बसेकाहरू जति छन् तिनीहरू त सबै चाहिँ के हो भन्नु भने तिनीहरू त बहुमतवाला हुन्, तिनीहरू मेजोरिटीवाला हुन्। तर यो डेमोक्रेसीमा के हुन्छ भन्दा मेजोरिटीवाला चाहिँ जहिले अपोजिसनमा हुन्छ।
अब यो कङ्ग्रेसनल रिपोर्टमा के छ भन्ने कुरा पनि कतिलाई चासोको विषय बन्छ होला। अलिकति मैले यहाँ कङ्ग्रेसनल इन्ट्रेस्ट भनेर हाम्रो हिजो सुदीप दाजुले बनाएको ब्लगबाट लिएको स्न्यापसट अलिकति पढेर सुनाउँछु ल।
ए हजुर हजुर, Please please please.
Congressional engagement on Nepal has included supporting democratic institutions, promoting regional stability, alleviating poverty, promoting human rights and sustainable economic growth, supporting Tibetan refugees. हेर्नुहोस् है, यो डरलाग्दो कुरा क्या। And helping build resilience to climate change and natural disasters. A congressional caucus on Nepal formed in 2011 has 11 members. Some members of Congress have supported programs to promote and preserve Tibetan culture and language in the refugee and diaspora Tibetan communities in Nepal and to assist in the education and development of the next generation of Tibetan leaders. हाम्रो पुण्य गौतमजीले जहिले पनि भन्नुहुन्थ्यो क्या, अब अर्को दलाई लामा चाहिँ नेपालबाट छान्ने चाहिँ यिनीहरूले प्रपञ्च गरेका छन् भन्या भने हुनुहुन्थ्यो। अब यो कङ्ग्रेसनल रिपोर्टले त त्यो डाइरेक्टली भन्छ, अर्को चाहिँ टिबेटन लिडर छान्नको लागि चाहिँ होइन, त्यसको लागि हामी इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने भनेर उनीहरूले भनेकै छ कि।
अब अस्ति अमेरिकाको के अरे एउटा रिपोर्ट आयो भनेर भनियो होइन। अब हुन त अब यो देशमा त अब कसलाई कुन नीति कुन नियम कसलाई उ गर्ने थाहा भएन। विभिन्न मुलुकमा रहेका तपाईँलाई चाहिँ टिबेटियन रिफ्युजीहरू जो छन् शरणार्थीका रूपमा या टिबेटियन मूलका जो छन्, ओरिजिन टिबेट ब्लड भने जस्तै, टिओबी भने जस्तै हरूका लागि चाहिँ अमेरिकाले 2 अरब रुपियाँ पैसा चाहिँ यो 2025-26 मा निकासा गरेको भन्ने आयो होइन, 1 करोड 30 लाख।
टिबेटन ओरिजिनल ब्लड।
यो सुधीर शर्माकैमा आयो कि कसकोमा आयो मलाई थाहा भएन। त्यो 2 अरब मध्ये 1 अरब रुपियाँ पैसा चाहिँ नेपालमा मान्नु स्पेसल्ली नेपालमा रहेकाहरूको लागि भनेर फन्डिङ भएको छ अरे। अब यो समाज कल्याण परिषद भन्ने त्यसका मातहतमा दर्ता भएका एनजिओवालाहरूलाई त्यो मतलबै छैन। अब यहाँ त कस्तो छ भन्नुहुन्छ भनेदेखि पुराना राजनीतिक दलहरू सबै खराब हुन् भनिएको छ, तर सरकार बनेको छ र सरकारमा जो जो मन्त्री या तपाईँलाई चाहिँ सांसद भएका छन् तिनीहरूको चाहिँ तपाईँ नस्ल चाहिँ हेर्दै जानुभयो भने सबैको पुरानोमा गएर जोडिन्छ,
कहाँ गएर
पुरानो दलका नेताहरूकोमा गएर जोडिन्छ कि नस्ल जोडिँदाखेरि। चाहे शिक्षा मन्त्रीका कुरा गर्नुहोस्, चाहे अरू मन्त्रीका कुरा, चाहे सांसदकै कुरा गर्नुहोस्, नस्ल जोड्दै जानुहोस् त। अब यहाँ डिबेट चाहिँ के छ भन्नुहुन्छ भने कृष्ण जन्माइयो भन्ने जस्तो एकदम गराइएको छ, तर कृष्ण कोबाट कसको कोखबाट देवकीको कोखबाट जन्मिएका थिए र बाउको नाम वसुदेव थियो। वसुदेव र देवकी चाहिँ को हुन् भनेर खोज्नुभयो भने ती काङ्ग्रेस र एमाले हुन् जस्तो देखिन्छ।
खोज्दै रुट खोज्दै गयो भने
रुट खोज्दै भन्ने नस्ल खोज्दै जानुभयो भने रमेश पोखरेल कर्मचारी सङ्गठनको एमालेको नेता, राष्ट्र ब्याङ्कको, त्यसपछि एमाले तपाईँको चाहिँ तपाईँलाई नियुक्ति दिएको, उनको छोरोको नाम सस्मित पोखरेल, सस्मित पोखरेलको साना बाबुको नाम डाक्टर कुन्दन अर्याल, टियुको प्रोफेसर, के अरे पत्रकारिता विभागको प्रमुख हुनुभएको, 76 सालमा गोकुल बास्कोटाले चाहिँ सञ्चार सल्लाहकार बनाउनु भएको।
प्रधानमन्त्रीको होइन, एमालेको प्रचार विभागमा लामो समय बस्नुभएको, अनि त्यस कारणले यहाँ बुरुक्क बुरुक्क उफ्रिन्छ। र म त हिजो आज धेरै बोल्न छोडेँ, तपाईँलाई अस्ति पनि भनिसकेँ होइन। अब यो के हो भन्दै हुन्छ भने म चाहिँ यसो नस्ल खोज्दै जाँदा कृष्ण जन्माइयो भनेर हो, एकदमै यहाँ विजय उन्माद छ, तर कृष्ण जन्माउने नस्ल चाहिँ वसुदेव र देवकीको के अरे तपाईँलाई चाहिँ बासबाट जन्मिएका छन्। अब उहाँहरू चाहिँ तपाईँलाई के हुन् भन्नुहुन्छ भने काङ्ग्रेस र एमाले देख्छु म। घटनाक्रमको सबै चिजले पुनर्पुष्टि पनि गरेको छ, चाहे केपी ओलीको अकर्मण्यताले जन्मिया नेताहरू हुन् यिनीहरू, रवि बालेनहरू होइन, केपी ओलीको अहमले जन्मिएका हुन्, सार हेर्दाखेरि केपी ओलीका घमण्डले जन्मिएका हुन्। दुनियाँलाई मान्दै नमान्ने कस्तो अवस्था थियो भन्दा नेकपा एमालेमा तपाईँलाई बताइदिउँ, अब तपाईँलाई नेकपा एमाले नेपाली के अरे कङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा यो 70देखि यो 82सम्मको यो घटनाक्रम संविधान जारी बसी हेर्नु होला को घटनाक्रमलाई तपाईँ हेर्नुहोस्, सबभन्दा धेरै माओवादी र एमालेमा हेर्नुहोस्, केपी ओलीले लगेको कुनै निर्णय एमाले को कुनै केन्द्रीय कमिटीले असफल बनाउन सक्ने तरिकाले केपी ओली बस्यो यो 12 वर्ष, कुनै नीति फेल हुन्थ्यो?
अहिले हस्पिटलको बेडबाट त थर्काउँदैछ नि, खोइ आन्दोलन गरे भनेर।
सरकार सञ्चालनको कुरामा हुँदा उहाँ एक single one man army, party सञ्चालनमा वान म्यानमा आर्मी, उहाँले लिने कार्यक्रम नीति कार्यदिशामा वान म्यान आर्मी, उहाँले राख्ने प्रस्तावमा केन्द्रीय कमिटीमा वान म्यान आर्मी, उहाँले नियुक्ति गरेको मान्छेलाई अकाट्य कसैले त्यसमा किन नियुक्ति गर्यो भन्ने भएन, उहाँले बनाएको राजदूत अकाट्य कसैले बोलेन, उहाँले बनाएको जिएम अकाट्य कसैले बोलेन, उहाँले बनाएको पुलिसको आइजिपी कोही बोलेन, उहाँले बनाएको सशस्त्रको आइजिपी कोही बोलेन, उहाँले बनाएको अनुसन्धान आयोगको प्रमुख कोही बोलेन, उहाँले बनाएको सेनाको चिफ कोही बोलेन। सबै चिज बनाएको मान्छे आफै चाहिँ अन्तिममा के गर्नु पर्यो भन्नुहुन्छ भने हेलिकप्टरमा भाग्नु पर्यो। अब त्यस कारणले प्रचण्डको पनि ठ्याक्कै त्यही छ। त्यस कारणले यो विषयमा तपाईँ हामीले धेरै डिबेटै गर्नु परेन के, किनभने उहाँहरूले रुट बनाइदिइसक्नु भएको छ, बाटो बनाइदिनु सक्नु भएको थियो।
होइन,
प्रचण्डले एकचोटि के भन्नुहुन्थ्यो भने तपाईँलाई यहीँ भनौँ, 77 सालमा त्यो एमालेभित्र चाहिँ त्यो 23 बुँदेको चाहिँ जुन क्षेप्यास्त्र हानाहान भएको थियो संसद विघटनको वरिपरि, म बालुवाटार गएँ, 3 घन्टा 4 घन्टा 5 घन्टा कुरेँ, प्रधानमन्त्री निक्लिनुहुन्न, कहाँ हुनुहुन्छ थाहा छैन, म कुर्छु कुर्छु कुर्छु, त्यसपछि उहाँको सचिवालयका र परिवारका मान्छे आउनुहुन्छ, आज भ्याउनुहुन्न अरे भने। म हिजो सुन्दै थिएँ वर्तमान प्रधानमन्त्रीलाई भेट्न अहिलेका पार्टीका सभापति पनि जानुभएको र भेट्नै पाउनु भएन अरे।
त्यस्तै त्यस्तै कुरो पो आउनु थाल्यो त बिस्तारै बिस्तारै।
आउन थाल्छ, सरकार बनेको तपाईँलाई महिना दिन पुगेको छैन, कुरो सुरु भइसक्यो।
त्यही त, छोरी खेलाएर बसिरहे तर रविलाई भेटेनन् भन्ने कुरो आइरहेछ।
भेट अनि पार्टीको सभापतिले भेट्न पाएनन् रे।
सत्य होला त त्यो कुरा? फेरि
होइन, यो त अब म चाहिँ यो असत्य होइन किन भन्छु भने हिजोको शासकले बनाइदिएको बाटो हो त्यो, हिजोको शासकले खनिदिएको रोडम्याप हो, हिजोको शासकले देखाइदिएको बाटो हो। त्यस कारणले अहिलेका शासक चाहिँ त्यस्ता छैनन् भन्न म पत्याउँदै पत्याउँदिनँ, किनभने त्यो कुर्सी, त्यो ठाउँ, त्यो शासक ती एकै हुन्, त्यो कोही भन्दा केही फरक छैन।
फेरि तपाईँको के अरे सन्त नेता मानिएका के अरे उनको नाम किसुनजीलाई समेत बालुवाटार छोड्दाखेरि 7 दिनसम्म राम्रोसँग निद्रा लागेन अरे कि।
किसुनजी
उनले त एउटा सुराई र ट्याङ्का बोकेर गएका, त्यही ट्याङ्का बोकेर गएका, त्यही लिएरै आएका हुन्।
छाता, एउटा सुराई छाता र ट्याङ्का हो।
तर पनि त्यो बालुवाटार छोडेर चाहिँ आउनु पर्दाखेरि चाहिँ 7 दिनसम्म राम्रोसँग निदाउन सकेनन् रे।
यो सत्ताको रसास्वादन दुनियाँमा यति खतरा छ कि युवराजजी होइन, तपाईँले महाभारतमा हेर्नुहोला, के अरे तपाईँलाई चाहिँ भतिजो नहुर्की
होइन, महाभारत किन हेर्नु भने सर, आफ्नै मामालाई भर्याङमुनि लुकेर गोली हाने होइन सत्ताको लागि।
जङ्गबहादुरले हे यो त
अनि महाभारत त पुरानो कथा भयो नि, नयाँ कथा
हाम्रै यहीँ हामीले देखेका कथा कति छन् कति छन् होइन, हाम्रै शासनभित्रका इतिहास कति छन् कति छन् होइन। चाहे त्यो गगन सिंहको हत्याको कुरा गर्नुहोस्, चाहे त्यही जङ्गबहादुरका छोराहरूको वंशनाशको कुरा गर्नुहोस्, त्यसपछि ती राणाहरूको तपाईँलाई चाहिँ भाइहरूको बिचको षड्यन्त्रको कुरा गर्नुहोस्, एउटालाई चाहिँ जबरजस्ती पठाएर देव शमशेरलाई जबरजस्ती तपाईँलाई चार धाम पठाएर उहीँबाट राजीनामा गर्न लाएर चाहिँ अर्को के अरे श्री तीन महाराज धिराज भएको कुरा गर्नुहोस्, चाहे त्यहीँभित्र भइसकेपछि पनि त्यो भीम शमशेरको चाहिँ बिचरा ऊ भीम शमशेर मरेर तल सीता सदनमा बाहिर चाहिँ तपाईँलाई राखिरहेछ के अरे उनलाई चाहिँ पुरै पिताम्बरी ओढाएर, तर चाहिँ भाइ भारदारहरू चाहिँ के गर्छन् भन्नुहुन्छ भनेदेखि उहाँ के अरे सन्दुकको चाबी चाहिँ रानीको उसबाट चाहिँ तानेर लिएर गएर पटुकाबाट चाहिँ लुटपाट गर्न थाल्छन्। त्यस कारणले निर्ममै हुन्छ सत्ता। यो सत्ताको के अरे तपाईँलाई नेचरै निर्मम हो कि।
अब सत्ताको लुछा चुडी होइन, नेपालको इतिहासमा यस्ता धेरै कुराहरू छन् होइन।
निरन्तर निरन्तर यो सत्ताको लुछाचुँडीले तपाईँलाई चाहिँ कहाँ पुग्यो भने त्यो कोइराला परिवार भन्ने एउटा वैभवशाली परिवार थियो, छिन्न भिन्न भएर अहिले चाहिँ काहीँ न काहीँ रसातलमा पुग्यो नि त्यो होइन। त्यस कारणले यो सत्ता भनेको यस्तो चिज हो, त्यहाँ चाहिँ त्यसले चाहिँ तपाईँलाई कसलाई कहाँ पुर्याउँछ कसलाई कहाँ पुर्याउँछ त्यो थाहै छैन कि।
अनि यो चाहिँ अहिलेको परिस्थिति पनि ठ्याक्कै त्यही हो कि त्यही आधारतिर जान लागेको छ कि भन्ने देखिन्छ कि।
अब अर्को डरलाग्दो कुरा चाहिँ के आयो भने चिनिया राजदूतले पनि प्रधानमन्त्रीलाई भेटेर चाहिँ नेपालमा फ्री टिबेट र ताइवान विरोधी तपाईँको गतिविधिहरू चाहिँ बढ्यो भने कि। अब फ्री टिबेटको कुरा त तपाईँ हामीले देखि नै हाल्यौँ, टिओबीको कुरा, तर ताइवानसँग चाहिँ पहुँच राख्ने हाम्रो यहाँ त्यस्तो गतिविधि केही भएको छ र सर? यो त डरलाग्दो कुरा होइन र?
होइन, एउटा कुरा उहाँले प्रधानमन्त्रीलाई मात्रै उहाँले त गृहमन्त्रीकै सातो खानुभयो भन्ने कुरो आएको छ होइन, चिनिया राजदूतले भेटेर।
यो कुरालाई जस्तो
र गृहमन्त्रीले चाहिँ तपाईँलाई चाहिँ हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ भन्नुभयो अरे उहाँले पहिलो कुरो। दोस्रो कुरो उहाँले यहाँ नेपालमा बसेर तपाईँको अवैध चिनिया नागरिक लिएर जानुहोस् भन्नुभयो अरे, समाचारमा आएको है मैले सुने।
ए अवैध चिनिया नागरिक
के भनेको थियो? सत्ताको गृहमन्त्रीले अवैध गरी यहाँ मान्छे बसेर चाहिँ डिपोर्ट गर्ने हो कि राजदूतलाई चाहिँ अनुरोध गर्ने हो
डिपोर्ट गर्ने हो पक्कै पनि
होइन? त्यो डिपोर्ट गर्ने होला होइन। अब यो कस्तो देश पनि यहाँ अब त्यो के अरे नेपाल तपाईँलाई चाहिँ भियतनाम मैत्री सङ्घ खोल्छन्, नेपाल ताइवान मैत्री सङ्घ छ, नेपाल चिन मैत्री सङ्घ, नेपाल कतिवटा छन् कतिवटा छन्, ए किन नहुनु भनेको यहाँ त तपाईँलाई यो त कतिवटा छन् कतिवटा छन् कि, किनभने राजनीतिक दलमा लागेका र अलिकति नेताको अघि पछि भएका आसेपासे भौक्य बैठके भएकाहरू जो छन् तिनीहरू कहाँबाट पैसा आउँछ भन्ने बुझ्नेहरू छन्, इजी मनीका खोजी गर्नेहरू, तिनीहरू प्रायः जसो सबै त्यस्तैमा इन्भल्भमेन्ट छन् के, उनीहरूको कामै त्यतातिर इन्भल्भमेन्ट हो।
छ नेपालमा। नेपाल ताइवान मैत्री सङ्घ
अनि तपाईँलाई चाहिँ एकदमै बिस्तारी बोल्ने, नरम बोल्ने, केही थाहा नपाएको जस्तो गर्ने, अनि मालपानी लिने, सूचना आदान उ गर्ने, अनि त्यसपछि अलिक कडा खालले बोल्यो भनेदेखि त्यो मान्छेलाई चाहिँ यो चाहिँ यस्तो बोल्छ, क्षुद्र बोल्छ, ऊ गर्छ ऊ गर्छ ऊ गर्छ भन्ने नाना थरीको प्रवृत्ति छ नि हाम्रो देशमा।
होइन, तर ताइवानलाई घोस्न थाल्यो भने त चाइनाले त रिस उठ्ला।
होइन, रिस मात्र उठ्दैन, तपाईँलाई चाहिँ घोषणा थाल्नुभयो भनेदेखि उसले त्यसपछि उसँग भएको अस्त्रमध्येको नि अस्त्र ब्रह्मास्त्र हान्छ, के गर्ने? अनि तपाईँ बफर जोन हो कि वार जोन हो कि तपाईँ के जोन हो भनेर हिसाब किताब राख्न फुर्सदै पाउनुहुन्न। पाएको छ इरानले हिसाब किताब राख्न, पाएको छ लेबनानले हिसाब किताब राख्न।
त्यही त, अब अघि तपाईँले भन्नुभयो हाम्रो पेट्रोलको भाउलाई उछिनेर डिजलको भाउ अगाडि बढिसक्यो, ग्यासको भाउ पनि जस उचालिँदैछ माथि माथि होइन।
हजुर,
अब वार रोकिने नाम लिएको छैन। 2 दिनभित्र चाहिँ ट्रम्प वार्ता हुन्छ इस्लामाबादमा, त्यहीँ बस्नु भनेर न्युयोर्क टाइम्सका पत्रकारहरूलाई फोन गरे भन्ने कुरा आइरहेछ होइन। तर अब के हुने हो थाहा छैन। हिजो मात्रै पाकिस्तानी जेनरल इरान पुगे वार्ताका केही कुराहरू लिएर भन्ने पनि आइरहेछ होइन। अब के होला सर यो वार त हेर्नुहोस् न, अमेरिकाले फेरि ब्लकेटमाथि फेरि ब्लकेट गरेको छ स्ट्रेट अफ हर्मुजमा होइन। अब कसरी अगाडि बढ्ला, सारा विश्वलाई तरङ्गित बनाइरहेको यो युद्ध कहिले समाप्त होला भनेर नेपालीहरू पनि अहिले चासो लिइरहेछन् क्या।
होइन, एकजना तपाईँलाई चाहिँ एकजना चाहिँ हाम्रा गाउँतिरका हजुरबुवा हुनुहुन्थ्यो, हामी सानो सानो हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्नुहुन्छ भने, बाबु तेरो घरमा के छ भन्ने कुरा कसैलाई पनि नभन है, तेरो घरमा यसो छ उसो छ दायाँ छ बायाँ छ भनिस् भनेदेखि चोर लाग्छ, दुश्मनी लाग्छ, मान्छेले यसो डाका डाल्छन् भनेर भन्नुहुन्थ्यो होइन। के भन्नुहुन्छ होला जस्तो लाग्थ्यो। अहिले मलाई ठ्याक्कै के थाहा हुँदा लाग्यो भने चाहिँ इरान देखिसकेपछि इरानलाई अरू केहीको लागि अमेरिकाको टाउको दुखेको होइन नि, त्यही 460 किलो युरेनियमले टाउको दुखेको हो, जुन प्रशोधन गरिएको सम्वर्धन गरिएको युरेनियम छ। उसले ट्रम्पले कुनै पनि देशको सम्पत्तिमाथि त्यसरी चाहिँ आँखा गाडेको मैले ट्रम्पले दुईवटा चिज देखेँ कि एउटा त्यो भेनेजुएलाको त्यो केटीले पाएको त्यो नोबेल पिस प्राइज उनले त्यो पाउनुभन्दा अगाडिदेखि टाउको दुखेको, त्यो लिएर आएर उनले सोकेसमा नसजाउन्जेलसम्म उनको टाउको दुखेको दुखे भइहाल्यो होइन।
होइन, युरेनियम सुन्न,
अब अर्को यिनलाई टाउको दुखेको भने त्यो इरानको त्यो 460 किलो युरेनियम हो। म लुट दिन्छु भनेका छन्, कहिले कहिले त्यो म तानिदिन्छु भनेका छन्, कहिले त्यो मलाई दिने हो कि रसियालाई दिने हो, चिनलाई दिने हो, कसलाई दिए भनेका छन्, कहिले त्यो के गर भनेका छन्, र त्यो तँसँग भइरह्यो भने तैँले परमाणु हतियार बनाउँछस् भनेका छन्, कहिले त्यो हतियारै बनाइसक्यो भनेका छन्, कहिले स्टेट अफ हर्मुजमा अब मैले पनि नाकाबन्दी गर्छु भनेका छन्, कहिले के भनेका छन्। एउटा धम्काउनेको नि सीमा हुन्छ होला नि युवराजी, एउटा तर्साउनेको नि सीमा हुन्छ होला, अत्याउनेको पनि सीमा हुन्छ होला नि भनेको
होइन, तपाईँको न्युक्लियर वेपन त अमेरिकासँग पनि छ नि त, सबै राष्ट्र मिलेर अमेरिकालाई अट्याक गर्नु पऱ्यो त्यसो भए।
होइन। भन्न खोजेको के हो, भन्न खोजेको के हो होइन, आफूलाई सजिलो भयो भने पाकिस्तानलाई न्युक्लियर वेपन बनाउनलाई सारा संयन्त्र दिने, बनाउन लाउने, संरक्षण रेखदेख आदि इत्यादि भनेर गर्न लाउने। अनि त्यति मात्र नगरेर त्यहाँ वार्ता हुँदैछ, पाकिस्तानले 13,000 सेना लिएर गएर साउदीमा राखिसक्यो, तपाईँले देखिरहनु होला। अब पाकिस्तानको सेना प्रमुख हिजो तपाईँले भन्नुभयो प्लेनै बोकेर गएका छन् त्यहाँ एउटा सिँगै जहाज लिएर, पुरै तपाईँलाई चाहिँ जहाजभरि मान्छे बोकेर 70-80 जना बोकेर इरान के गर्न गएका छन्, के हो?
विश्व रङ्गमञ्चमा त हिरो पो बनिरहेछ पाकिस्तान, के भएको यो?
होइन अब
साउदीमा ऊ गएका छन्, के भन्छ शरीफ होइन, के अरे शहबाज शरीफ। अब मुनिर चाहिँ यता फेरि इरान गएका छन्, अनि ट्रम्प फेरि मुनिरसँग कुरा गरिराख्ने, शहबाजसँग कुरा गरिराख्ने, पाकिस्तानलाई भरोसा गर्ने जस्तो देखिया छ। विश्व रङ्गमञ्चमा चाहिँ पाकिस्तानको हाइट त जुरुक्कै उठाएको छ क्या।
होइन, विश्व रङ्गमञ्चमा पाकिस्तानको हाइट यो चोरी जुरुक्कै उठ्यो। योभन्दा पहिला पनि तपाईँलाई चाहिँ पाकिस्तानले चाहिँ तपाईँलाई चाहिँ पाकिस्तान हुँदै तपाईँलाई पाकिस्तानले चीन र अमेरिकाको नेगोसिएसन पनि गराइदिएको हो। रेगनको राष्ट्रपति भएको बेलामा उहाँको सल्लाहकार चाहिँ पाकिस्तानबाट चाहिँ तपाईँलाई चाहिँ गुप्त रूपमा चाहिँ त्यहाँबाट चाहिँ चीन पुगेर तत्कालीन चीनका नेता माओसेतुङसँग नेगोसिएसन गरेर त्यसको केही समयपछि चाहिँ अमेरिकाको राष्ट्रपतिको चाहिँ चीन भ्रमण गराएर त्यसपछि चीन र भारत के अरे अमेरिका बिचको एउटा दौत्य सम्बन्ध स्थापित भएको हो। त्यस कारणले पाकिस्तानले योभन्दा पहिला पनि भूमिका खेलेको थियो। तर हिजो आज हामी दक्षिण एसियामा भारतको छायामा पाकिस्तान परेको जस्तो देखिन्थ्यो, नभए जबरजस्ती हाम्रो देशमा यो हाम्रो देशमा भएका तथाकथित डेमोक्रेटिक भन्नेहरूका चाहिँ जुन विश्लेषण गर्ने व्याख्या गर्ने खालका मान्छे छन्, उनीहरूले चाहिँ भारतको आधार लिने, भारतको रिफरेन्स गर्ने, भारतलाई नै ठुलो बनाएर लेख्ने, प्रकाशित गर्ने, समाचार सम्प्रेषण गर्ने, प्रकाश प्रसारण गर्ने जुन गरिरहेको थिए, त्यस कारणले चाहिँ पाकिस्तान चाहिँ कमजोरै हो कि भन्ने बुझिएको थियो।
हामीलाई त केटाकेटीदेखि पाकिस्तान भन्ने राष्ट्र त टेररिस्ट राष्ट्र हो, त्यहाँ त टेररिस्ट मात्रै बस्छन् जस्तो बनाएको थियो।
टेररिस्ट मात्र बस्छन् त्यहाँ, खाना पाउने मान्छेको पनि छैनन्, गरिबै गरिबको राष्ट्र हो, सानो देशमा त्यत्रा मान्छे छन्, भोकमरी लाग्छ भन्ने तरिकाले हामीलाई सिकाइयो, पढाइयो। हाम्रा किताबहरू लगभग त्यस्तै त्यस्तै कोर्सहरू आए। भारत जतिको महान होइन, किनभने हाम्रो भारत त हाम्रो लागि धेरै महान देश हो नि त। कृष्ण जन्मिए, गान्धी जन्मिए, राम जन्मिए, बुद्धले बुद्धत्व त्यहीँ प्राप्त गरे, हनुमानले के के लीला त्यहीँ देखाए, तपाईँलाई चाहिँ अरू राधाले के के गरिन् त्यहीँ गरिन्, सीताले के के गरिन् त्यहीँ गरिन्, सारा हाम्रा त तपाईँलाई चाहिँ सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन् उत्तर चिन तिब्बत भनेर गीत र कविताहरू गाउन लगाएर हामीलाई हुर्काएको हो हाम्रो देशको माटोमा, होइन। त्यस कारणले पाकिस्तानको कुरो त कतै आएन। पछि हामी अलिक जान्ने अलिक ठुलो क्लासमा गएपछि दक्षिण एसियामा नेपाल पर्छ र त्यसका छिमेकी राष्ट्रहरूको राजधानी कहाँ हो भन्दा पाकिस्तानको इस्लामाबाद, बङ्गलादेशको ढाका, भुटानको थिम्पू भन्ने कुरासम्म पढेको होइन।
इस्लामाबाद
तर भुटानसँग हाम्रो यत्रो तपाईँलाई चाहिँ सम्बन्ध रहेछ, नेपालीहरूकै लगभग लगभग एउटा देश रहेछ भुटान, त्यो चाहिँ तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ यसरी खेदिएका रहेछन्, शरणार्थीको काण्ड यस्तो रहेछ, त्यो हिजोदेखिबाट सुरु भएको थियो भन्ने कुरा हाम्रो कहिले कोर्समा सिलेबसमा नेपाली विद्यार्थीहरूले बुझ्ने गरी गरी कहिले पनि पढिएन।
बुझ्यो भने भुटानी शरणार्थी भन्दा अचम्म लाग्थ्यो कि के भन्या होला भनेर अचम्म लाग्थ्यो।
यो पढाउनको लागि यो पढाउनको लागि नि सामाजिक सञ्जाल युट्युबहरू आउनु पऱ्यो कि मिडिया आउनु पऱ्यो, खोज्दाखेरि बल्ल बल्ल त्यहाँ कन्टेन्ट भेटियो र अनि बुझ्ने स्थिति भयो। आजको अवस्था पनि लगभग त्यस्तै हो। अब यहाँ चाहिँ तपाईँलाई के भन्छ, हिजो नैतिक शिक्षा थियो भन्छन्, तपाईँ र म नैतिक शिक्षा पढाए त हो नि। हाम्रा नैतिक शिक्षा पढ्ने बेलामा चाहिँ यो देशमा चाहिँ अनैतिक क्रियाकलाप केही भएन त,
त्यति बेला अब अहिले जस्तो युट्युब थिएन, सोसल मिडिया थिएन होइन, थाहै हुँदैन थियो नि।
होइन? तपाईँलाई मैले भनेको चाहे गिरिजा प्रसादले काङ्ग्रेसभित्र गरेको कोपा भजन र कोपा भाजन र नेताहरूको कत्लेआम, त्यो नैतिक शिक्षाले भयो कि थियो कि थिएन? एमालेको दासढुङ्गा प्रकरणदेखि पार्टी विभाजनदेखि महाकाली प्रकरणसम्ममा नैतिक शिक्षा पढेका मान्छे थिए कि थिएनन्? शेरबहादुरले सुरा सुन्दरी प्रकरण, के अरे थाई ब्याङ्कक प्रकरण, के के प्रकरण गरेर गर्ने बेलादेखि प्रजातान्त्रिक काङ्ग्रेस बनाउँदासम्म राजनीतिमा त्यहाँ नैतिक शिक्षा थियो कि थिएन? दरबारभित्र एउटा राजाको सिङ्गो वंश विनाश हुँदा नैतिक शिक्षा थियो कि थिएन? सेनाभित्र र प्रहरीभित्र चाहिँ तपाईँलाई चरम राजनीतिकरण गरेर के अरे एउटा आइजिबी हटाउँदै अर्को ल्याउने, के गर्ने के गर्ने गर्ने बेला नैतिक शिक्षा थियो कि थिएन? देशको राजनीतिलाई अधोगति लाउने त सबै नैतिक शिक्षा पढेकाले होला नि त।
तिनै बेसी अनैतिक भए।
त्यही त म बताउँदैछु। अब शिक्षामा कुनै पनि शिक्षाले होइन कि, शिक्षाभन्दा ठुलो कुरो मेरो बुझाइमा विवेक हो कि। भारतमा त्यो हिजो म हेर्दै थिएँ, बिहारमा अब एउटा सम्राट चौधरी भन्ने मुख्यमन्त्री बन्दैछ र 7 क्लास पास भनेर लेखिरहेको थिएँ, पटापट न्युज हालिरहेको थिएँ कि। अब त्यसले कुन नैतिक शिक्षा पढायो होला त? ट्रम्पको नैतिक शिक्षा बताइदिनु न त मलाई कसैले, बेन्जामिन नेतन्याहुको नैतिक शिक्षा बताइदिनुहोस्, भ्लादिमिर पुटिनको नैतिक शिक्षा बताइदिनुहोस्।
ट्रम्पको नैतिक होइन। एउटा कुरा मैले नबुझेँ क्या, सुन्नु न। अब मैले अस्ति पनि उठाएँ यो कुरा होइन, तपाईँको लेबनानमा ल, हमासले जे गर्यो त्यो कुरालाई हामीले सपोर्ट गर्न सकिँदैन, किनभने त्यो आतङ्कवाद थियो होइन।
त्यो त
हिजबुल्लाले जे गर्यो त्यो पनि हामीले समर्थन गर्न सक्दै सक्दैनौँ, त्यो पनि आतङ्कवाद हो। तर त्यहाँ भएका ती 7 महिनाको बच्चाले त के बिगारेको थियो होला र? 7 महिनाको बच्चादेखि होइन तपाईँको 10 वर्षको बच्चा समेत सबै भुक्रुम भएर मारेका छन्, एउटै चिहान भएका छन्, ठुला ठुला रेसिडेन्सियल बिल्डिङहरू ढलेका छन्। तर वेस्टर्न मिडियाहरूले यो होलोकास्टलाई देख्दैन, उनीहरूले त्यही हिटलरकै होलोकास्टलाई अहिलेसम्म तपाईँको त्यही जेनोसाइडलाई चाहिँ अहिलेसम्म प्रचार गरिरहेका छन्। तर अहिले नेतन्याहु चाहिँ ट्रम्पको काखमा बसेर मजाले तपाईँको जेनोसाइड मचाइरहेका छन्। अब यहाँ हाम्रो नेपालीहरूलाई मैले यो कुरा बोल्दाखेरि ए यो नचाहिने कुरा किन गर्नु पर्यो, अरूको देशको बारेको कुरा किन गर्नु पर्यो भन्छन्। तर इजरायली एम्बेसडर आएर मान्छेको व्यक्ति व्यक्तिको घरमा गएर कुरा गरिरहेका छन्। त्यो व्यक्ति व्यक्तिको घरमा सोसियल मिडियामा बढी इन्फ्लुएन्स हुनेहरूको इन्फ्लुएन्सरहरू कहाँ गएर पनि भेटघाट गरिरहेको रहेछन् कि म किन यिनीहरू सधैँ इजरायलको समर्थन गर्छन् भने त अब उनीहरू त इजरायली एम्बेसडरसँग म बसेर फोटो खिचाउँदो रहेछन्। अनि यो त ठिक होइन नि सर। हो र हामीले आज हामीलाई डाइरेक्ट इम्प्याक्ट परेको छ, त्यहाँ बच्चाहरू मारिएका छन्।
होइन, यो हामीलाई इम्प्याक्ट चाहिँ कसरी पर्यो भन्नुहुन्छ भने दुई तिनवटा कारणले पर्यो। मैले तपाईँलाई बताएँ, नेपालमा को पेट्रोलियम पदार्थको हिस्ट्रीमा आज यस्तो दिन हो जहाँ चाहिँ तपाईँलाई डिजेलको मूल्य पेट्रोलको भन्दा 17 रुपियाँ महँगो भयो, मट्टीतेलको मूल्य पनि 17 रुपियाँ महँगो भयो।
अनि विश्वलाई आतङ्कित नि इजरायलले बनाएको हो कि अहिले इरानले बनाएको हो त यो कुरा?
अब सुन्नुहोस् है, अहिले हाम्रो तपाईँलाई किचनलाई आतङ्कित बनायो, हाम्रो गोजीलाई आतङ्कित बनायो, हाम्रो तपाईँलाई दिनचर्यालाई आतङ्कित बनायो कि अमेरिका र इजरायलको वारले।
उनीहरूको एकपक्षीय सुरु गरेको वार हो नि त।
यदि उनीहरूले चाहिँ इरानलाई कमजोर बनाउनु थियो, इरानलाई हान्नु थियो भने संसारमा भएका बाँकी विश्वमा रहेका यत्रा जनसङ्ख्याको चाहिँ घरमा के इम्प्याक्ट पर्छ भन्ने कुराको वैकल्पिक आधार बनाउनु पर्छ नि। मानव अधिकारवादी नै थिए भने, मानवताकै कुरा गर्थे भने, जनताकै आधारभूत आवश्यकता खोज्थे भने मात्रै युद्ध गर्ने, आफ्ना हतियार बेच्ने, तँभन्दा म चाहिँ तपाईँलाई चाहिँ कसरी चाहिँ शक्तिशाली हुने भनेर चाहिँ तपाईँलाई चाहिँ युद्धकोमा प्रतिस्पर्धा गर्ने, अनि अर्काको एउटा देशलाई एउटा सभ्यतालाई चाहिँ पाषाण युगमा पुर्याइदिन्छु भनेर त्यसलाई चाहिँ धम्क्याउने, तर्साउने, टर्चर दिने, तँसँग भएको सबै कुरा मलाई दिने भए दे, नदिने भए के गर्छस् भन्ने बनाउने। हुँदाहुँदै म त हिजो कि अस्ति एउटा न्युज हेर्दै थिएँ, अफ्रिकाको कुन देशको सेनापतिले पनि यति अरब पैसा र एउटी तेरो देशको सबभन्दा राम्री सुन्दरी मलाई पठाइदियो भनेर चाहिँ भन्न भ्याइसकेको थियो, कुन टर्कीलाई कि कुन देशलाई भनेर समाचार आइरहेको थियो। तपाईँले नि पढ्नुभयो, तपाईँले पढ्नुभयो होला युगान्डाको सेनापतिले।
टर्कीलाई हो क्या अरे, युगान्डाको चाहिँ सेना प्रमुखले।
अब ल हेर्नुहोस् होइन, अब यो कहाँ पुग्दैछ के विश्व हुन लागेको के छ भन्नु न, कल्पना गर्नु नि तपाईँले यो कुरा। अब यो हुँदा हुँदै तपाईँले एउटा देशको सेनापतिले तेरो देशको सबभन्दा राम्री केटी र यति अरब पैसा ले भन्न माग्नेमा पुगिसक्यो भनेपछि अब यो विषयमा त यहाँ त हाम्रो देशमा भए त के अरे लैङ्गिक हिंसा हुन्थ्यो, तपाईँलाई चाहिँ के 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 भएर अहिलेसम्म फेमिनिस्टहरूको कत्रो ठुलो जुलुस निक्लिसकेर के के भइसक्थ्यो होला ल भन्नु त।
त्यो फेमिनिस्टहरूको जुलुस निस्किने भए त एप्स्टिन फाइल्स रिलिज भए पछाडि नै निस्किन्थ्यो नि।
त्यो त नामै सुनेका छैनन् होला, हाम्रा देशका फेमिनिस्टले नामै सुनेनन् होला।
त्यत्रा बालबच्चाहरूलाई विश्वका सबै धनाढ्य, सबै एलिट, सबै शासक वर्गहरू चाहिँ एउटा तपाईँको दलालसँग जोडिएर त्यो दलाल मार्फत चाहिँ विश्वभरका तपाईँको नाबालिकाहरूमाथि यौन शोषण गरेको कुरा यो सामान्य हो त? 21औँ शताब्दीमा सबैभन्दा तपाईँको तुच्छ अपराध होला क्या त्यो।
हाम्रो नेपाल भन्ने देशका लगभग म धेरै भन्दिनँ, 3 करोड पपुलेसन भएर रहेछ भने 2.5 करोड चाहिँ अमेरिकाले गरेको सबै कुरा राम्रो भन्ने चेतनामा बाँचेका छन्। मलाई लाग्छ कि यसो तिनीहरूको कुराकानी, तिनीहरूका बुझाइ, तिनीहरूका भर्सन, तिनीहरूको कुरा सुन्दाखेरि होइन, तपाईँले भनेका यी फेमिनिस्टवालाहरू पनि सबै त्यही वेस्टर्नबाट प्रभावित छन्। त्यहाँ भएको त एकदम राम्रो मुक्तिको लागि भयो होला भनिदिनु बेर लाउँदैन।
ट्रम्पले जे गरे मुक्तिको लागि गरे
त्यो मुक्तिको लागि गरे, किनभने ओशो पनि तपाईँलाई त्यहाँबाट निर्वासित भएपछि कुदेर आएर शरण लिएको नेपालै हो, होइन त?
हो र? रजनीशले
अमेरिकाबाट ओशो रजनीशलाई त्यहाँबाट निकालिएपछि उनी आएका त नेपालै त हुन्,
ए भारत नगएका नेपाल आएका
नेपाल आएका त हुन् त। त्यो तपाईँले हेर्नु भएको छैन, पढ्नु।
अनि समाधि नेपालमै भयो?
समाधि कहाँ भयो मलाई थाहा भएन, तर उनी त्यसपछि नेपाल आएका हुन्, यति कुरा चाहिँ मलाई थाहा छ।
ए
उनको समाधि नेपालमा भयो कि भारतमा भयो म जान्दिनँ, तर अमेरिकामा उनको कम्युनमाथि चाहिँ जब अमेरिकामा चाहिँ तपाईँलाई धरपकड भएर उनलाई देशबाट निक्लिनु पर्ने परिस्थिति बनाइयो, त्यसपछि उनी चाहिँ नेपाल आएका छन्।
त्यही त होइन, हाम्रो हेर्ने नजरियाहरू अलिक फरक रहेछ। अब यो इजरायली
हाम्रो पर्सेप्सन नै फरक तरिकाले हामीलाई डेभलप गरिएको छ, गाइडेड गरिएको छ, हाम्रो चेतनै त्यही छ। तपाईँ अरब जानुहोस् कम मूल्यमा त श्रम गर्नुहुन्छ, अमेरिका युरोप जानुहोस् धेरै मूल्यमा श्रम पाउनुहुन्छ। अनि तपाईँले आजको वैश्विक विश्वमा, आजको पुँजीको बजारमा तपाईँले पुँजीको आधारले आफ्नो मूल्य, मान्छेका मूल्याङ्कन गर्नुहुन्छ, ज्ञानको र चेतनाको आधारमा मूल्याङ्कन त तपाईँले गर्नुहुन्न नि। जब सर्वस्व सकिन्छ अनि ए बुद्ध एहे कृष्ण, एहे राम, एहे पशुपतिनाथ भन्छ। सर्वस्व छौन्जेल त तपाईँले वैश्विक विश्वमा त पुँजीको आधारले नै दुनियाँको डिटरमाइन गरिरहनु भएको छ नि त। ज्ञानलाई त तपाईँले पछि राख्नु भएको छ नि त। तपाईँले परिवारभित्र महँगो स्कुलमा छोरो ज्ञानका लागि पढाउनु भएको छ, महँगो कलेजमा छोरी तपाईँले चाहिँ शिक्षा पाउँछ भनेर पढाउनु भएको छ। पारिवारिक विरासत जो आफू बस्नुभएको समाजमा नै त्योभन्दा म ठुलो छु भनेर देखाउनलाई गर्नुभएको र तपाईँको ठुलोको हिसाब, तपाईँको ठुल्दाई हो, तपाईँ ठुलो मान्छे भनेर हिसाब कतिखेरसम्म हुन्छ भने तपाईँभन्दा ठुलोले आएर तपाईँको गर्दनमाथि या तपाईँलाई चाहिँ जबसम्म पैताला मुठी राख्ने गरी उसको धन लिएर आउँछ र पैताला मुनि राख्छ, तपाईँ तुम शरणम गरिहाल्नुहुन्छ हजुर माइबाप भनेर। किन यो संसारको पुँजीवादी चरित्रै यही हो। यो चरित्रले निर्माण गर्ने चिजै यस्तै निर्माण हुन्छ र यहाँ चाहिँ यो प्रतिस्पर्धामा कोही पनि श्रेष्ठता हासिल गर्नै सक्दैन। त्यस कारणले चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि बुद्धले बुद्धत्वमा जाने कसरी पुग्छस् तैँले भन्दा तँसँग भएका समस्या जति सबै छोडेर तँ अगाडि बढिस् भने बुद्धत्वमा पुगिहालिस्। म तपाईँ कहाँ आउँदाखेरि समस्या समस्या बोकेर आउँछु र तपाईँसँग नि समस्या समस्या त तपाईँ र मेरो ठाक ठाक ठुकठुक हुन्छ, झगडा पर्छ, कुटाकुट हुन्छ। तपाईँ पनि निक्लिँदा समस्या छोडेर म पनि समस्या निक्लिँदा समस्या छोडेर एकजना म जस्तै मान्छेलाई भेट्न जाँदैछु भनेर मैले भनेर तपाईँ पनि मै जस्तो एउटा मान्छे आउँदैछ भनेर हामीले बहस गऱ्यौँ भने हाम्रो बहसलाईमा त तपाईँलाई कुनै चिज हुँदैन नि त। यो सुन्ने जो हुनुहुन्छ, जसले तपाईँलाई र मलाई हेर्नुहुन्छ, उहाँहरूले पनि त्यही नजरियाले हेर्नुभयो भने त केही हुँदैन नि। जब मेरो अनुहार देख्ने बित्तिकै ए यसले फलानु तरिकाले फलानु पार्टीको फलानु विचारको फलानु आइडियोलोजीको कुरा गर्छ भन्ने तरिकाले तपाईँले पर्सेप्सन बनाएर मेरो कुरा सुन्नुभयो भने तपाईँको यताको माइन्डले तपाईँले मेरो कुरा सुन्नु भने यताको माइन्डलाई तपाईँलाई इरिटेसन भइसक्छ कि
होइन, यहाँ त के हो के हो कि फेरि हामी कहाँ हुन त हामी एकदमै त्यो आस्थाको बन्दी छौँ होइन। कुनै कुरा जब मनपर्छ त्यस पछाडि हामी उसको पोजिटिभ कुरा मात्रै सोध्छौँ, नेगेटिभ कुरा सुन्न पनि चाहँदैनौँ, खोज्न पनि चाहँदैनौँ, हेर्न पनि चाहँदैनौँ, सोध्न पनि चाहँदैनौँ कि।
होइन। यो हाम्रो कस्तो
यहाँ के सुन्नु, यहाँ अचम्म के भने मैले त्यो सुनको विषयमा प्रश्न उठाएँ। अब दाइजो दिएको 190 तोला सुन भनेको बिहाको फोटो आयो, बिहाको फोटो साधारण होइन जनवादी बिहा जस्तो देखिन्छ।
जनवादी बाउ आमा आउँदै आएनन् नि, बाउ त्यतिखेर सशस्त्रका इन्सपेक्टर थिए, छोरीले तपाईँलाई यता मधेसतिर बिहा गरे भनेर त उनले त मेयर नहुन्जेलसम्म स्वीकारेकै रहन्छन् नि।
इन्सपेक्टर रहेछन्, त्यही त जनवादी बिहा जस्तो देखिन्छ, त्यो दाइजोको रूपमा आएको जस्तो देखिन्न। अब पछि दियो होला नि, 4-5 कट्ठा जमिन दियो होला नि, त्यो जमिन बेच्दा पनि त्यत्रो 5 करोडको सुन त कसरी आयो होला। अब यही प्रश्न मैले सोधेँ, सुन्न, यही हाम्रो गृहमन्त्रीको बारेमा पनि मैले यो प्रश्न सोधेँ।
हाम्रा वर्तमानका
अरूले त गाली गर्दैन, अनि त्यही खाडीमा बसेर बिचरा उसले जिन्दगीभरि बेल्चा हानिरहेछ, अनि उसले 1 तोला सुन आफ्नो श्रीमतीलाई किनिदिन सकेको छैन। उसले के भन्छ, काम गरे कमाए तँलाई के को टाउको दुखाइ भन्छ क्या, कति खोजिरहेको सुनको तँलाई के खोज्छस्, पागल रहेछ यो पत्रकार।
त्यति मात्रै हो र तपाईँलाई त्यो प्रश्न सोधाउने के हो, सोध्ने कुनै हामीलाई त तपाईँलाई पागल सागल जे जे भन्न सक्ने सबै भनिहाले होइन। ती महिलालाई कसरी गाली गरेका छन् हेर्नु न, सामाजिक सञ्जालमा कस्तो निर्मम तरिकाले बोलेका छन्। त्यो निर्ममताभित्र तपाईँ हामीलाई त मैले त युवराजजी लामो देखेँ कि म त राजनीतिमा सानैबाट लागेर हो कि हो, यो देशमा बालेनभन्दा धेरै पपुलर त केपी ओली पनि देखिया हो नि हाम्रो आँखाले, प्रचण्ड पनि देखिया हो नि।
देखियो होला।
अहिलेका बालेनभन्दा त अलौकिक व्यक्ति जस्तो छ। जुन दिन बालुवाटारमा, म त बालुवाटारको तपाईँलाई त्यतिखेरको प्रत्यक्षदर्शी हुँ कि, जुन दिन बालुवाटारमा एउटै ड्रेस लगाएर सफारी सेट लगाएर प्रचण्ड, बाबुराम, मोहन वैद्यहरू आए, कृष्णप्रसाद के अरे कृष्ण सिटौलाले तपाईँलाई कृष्णप्रसाद सिटौलै हो क्या अरे, कृष्णप्रसाद सिटौलाले हेलिकप्टरमा लिएर आए। हामी सात दलका त्यतिखेर त यो अहिलेका जेन्जीभन्दा त खतरा जेन्जी थियौँ नि त। हामी त्यहीँ बालुवाटारमा गिरिजाप्रसादसँगको मिटिङमा सात राजनीतिक दलका तर्फबाट त्यतिखेर जाँदाको युवा विद्यार्थीका सेलेक्टेड लिडरसिप थियौँ, युवा अनेक त्यतिखेरको अखिलको, हामी त त्यहीँ उपस्थित थियौँ त, हामीले देखेको हो नि। त्यसको भोलिपल्ट आएका पत्रिका कान्तिपुर भन्नुहोस्, त्यतिखेरका पत्रिकाहरूका कटिङ र त्यतिखेरको भएका टेलिभिजनहरू र त्यतिखेरको चिया पसलका कुरा सुन्नुहोस् त, ओ my God, त्यस्तै छ कि मङ्गल ग्रहबाट एउटा अचम्मको एलियन जस्तो व्यक्ति आएर उहाँले के भन्नुभयो भने ठ्याक्क बत्ती गएर झ्याप्प यस्तो बत्ती बालिएपछि मैले देशै अँध्यारो छ भने बालुवाटारै अँध्यारो रहेछ, अब मैले उज्यालो यहीँबाट गर्नुपर्छ भने ट्याक्क प्रचण्डले होइन, मेरो मनमा पनि लाग्यो यो मान्छेले चाहिँ गर्छ कि क्या हो भनेर।
10 वर्षमा 10 ए मनमा लाग्यो।
मेरो मनमा हे तेरे किन नलाग्नु, त्यतिखेर लाग्दैन त, यो मान्छेले चाहिँ गर्छ, यो ठ्याक्कै जे समस्या छ त्यसले ट्याक्कै क्याच गरेर बोलेपछि लागेन। जसरी अहिलेकाले बोले समस्यालाई मात्र आधार बनाएर अहिले समाधान गर्ने ठाउँमा गएपछि त देखिरहनु भएको छ नि चालामाला। सबै राजनीतिक दलको घोषणापत्रमा भएको कि यो कार्यक्रम कार्यान्वयन गर्छु भने अर्थ के हो त्यो सरकारको नीति तथा कार्यक्रममा?
यहाँ प्रधानमन्त्री परिषदले ओनरसिप लिन्छु भनेको चिज हेर्दै जाउँ न, धेरै डिबेट धेरै विरोध नगरौँ, आफै थाहा हुँदो रहेछ कि यो पारसमणि हो कि यो कस्तुभमणि हो कि यो नीलमणि हो कि यो नागमणि हो कि कुन मणि हो, यो लालमणि हो कि यो आफै थाहा हुँदो रहेछ कि या यो चाहिँ तपाईँलाई चाहिँ सामान्य ढुङ्गो हो भन्ने कुरो आफै थाहा हुन्छ। तर के हो भने सबै कुराको ज्ञान चाहिँ केले दिँदो रहेछ भन्दा समयले दिँदो रहेछ। समयसम्म धैर्यतापूर्वक हेर्नुपर्ने रहेछ। हिजो बालेन अलौकिक तरिकाले आए, उनको परिवारको ससुरालीको बाउ के गर्थे आमा के गर्थे कसैले सोधेन। जब अहिले प्रधानमन्त्री भइसक्यो अब मान्छेले खोज्न थाले नि, अब खोज्न थालेपछि बालेन पनि यही समाजको एउटा पात्र हो। अब उनीसँगै चाहिँ तपाईँलाई चाहिँ ऱ्याप गाइरा लाउरेले पनि इन्टरभ्यू दिन थाले होइन, उनीसँगै गफ गर्ने अर्कोले कलाकारले पनि दिन थाल्यो, उनको ससुरालीतिरबाट नै आउँछन्, स्कुलको साथी पनि आउला, कलेजको साथी पनि आउला, उनीसँगै के अरे सँगै सुत्ने अर्को साथी पनि आउला, उनको यो विषयमा पनि छलफल होला, बहस होला, उनी के हो भन्ने कुरा पनि छ्याङ्ग होला।
त्यही त
छ्याङ्ग भएको भोलिपल्ट के गर्छ फेरि यो समाज भन्दा अर्को मान्छे खोजीमा कुदिहाल्छ।
त्यो अर्को मान्छे नभेटन्जेलसम्म फेरि उनीहरूलाई पनि गाह्रो पर्दो रहेछ कि।
अनि अर्को मान्छेको यो समाजमै कस्तो गरिएको छ भन्दाखेरि भगवान् रामले चाहिँ आफ्नो सबैभन्दा चाहिँ नजिकको सेवक बनाएको हनुमानलाई सबभन्दा धेरै पूजा गर्छन् कि रामलाई भन्दा धेरै। अनि त्यसपछि चाहिँ पार्वती या दुर्गा या महाकाली जे देवी भन्नुहोस् त्यो देवीलाई भन्दा उनको सुसार गर्ने सुसारे योगिनीहरू भन्नेबाट चाहिँ छिटो तन्त्र साधना गरेर ठुलो शक्ति प्राप्त गर्ने र साधक भन्दै पशुपतिमा कुदिरहेको देख्छु के म चाहिँ त्यति धेरै विश्वास गर्ने होइन, पढ्न चाहिँ सबै पढाएको छु, धेरै चिज अलिअलि ज्ञान चाहिँ म कसैका अगाडि जत्रै ठुलो सभा भएछ भने पनि मैले चाहिँ के अरे ज्ञान नभएर चाहिँ त्यहाँ जाँदा ज्ञानहीन चाहिँ म पक्कै पनि हुँदिनँ होइन। झन् यो धर्मशास्त्रका विषयमा त मेरो परिवारै बाहुनको परिवार हो, यो विषयमा त झन् म सानैदेखिबाट चाहिँ अभ्यस्त हुँदै आइहालेँ। यी सबै चिजलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ भन्नुहुन्छ भने हामी आफैले आफैलाई चाहिँ कहिल्यै चिनेकै छैनौँ कि। जब तपाईँले मैले आफैलाई चिनेनौँ नि अनि त्यसपछि के हुन्छ भने हामी अर्को सफल मान्छेको पछाडि गयौँ भने एउटा सिद्ध प्राप्त पुरुषको पछि गयो भने म चाहिँ तर्छु भनेर हामी कुदेका कुदैछौँ। तर सिद्धि के चाहिँ के हो, केमा सिद्धि प्राप्ति गर्ने, के ज्ञानमा प्राप्ति गर्ने?
मलाई के लाग्छ भने नि अहिले मान्छेहरू जति वाइ वाइ गरिरहेछ नि, एक दिन उसको परिवारको कसैलाई त्यस्तो नहोस्, म अझ पनि भन्छु, कामना गर्छु त्यस्तो नहोस्, उसको परिवारको कसैलाई अलिक ठुलो रोग लाग्यो भने न उसले त्यो खाडीमा कमाएको पैसाले पुग्नेवाला छ होइन, न तपाईँको यहाँ कसैसँग हारगुहार गर्दाखेरि दिनेवाला छन्। अस्ति अस्तिसम्म पो अलिअलि अभियन्ता थियो र पैसा उठाइन्थ्यो, अहिले त अभियन्ता पनि सबै सांसद भइसक्यो, कसले उठाइदिन्छ होइन। अनि कस्तो हरिबिजोग हुन्छ भन्ने कुरा जसरी मैले आज भोगिरहेको छु त्यस्तै उनीहरूले भोग्दाखेरि अनि बल्ल यो मान्छेले भनेको कुरा चाहिँ ठिक रहेछ भन्छन् क्या। अब यहाँनिर फ्री हेल्थ पोर्टल भनेर सरकारले सुरु गरेछ, राम्रो सुरुवात हो। 10% रिजर्भेसन जुन प्राइभेट हस्पिटलहरूले दिनुपर्छ, धेरै हस्पिटलहरूले इनलिस्ट गरेको रहेछ। तर तपाईँ त्यहाँ जानुहोस् त, त्यो हस्पिटलको बेड मात्रै फ्रीमा हो नि,
म त आफै भोगेको मान्छे हो नि त। मेरो भाउजूको उपचार गर्दा गर्दै नसकेर तपाईँलाई देश विदेशबाट चाहिँ डोनेसन उठाएर पनि भाउजू बितेको त तपाईँलाई थाहा छ होइन।
थाहा छ।
अघि भर्खर पनि हस्पिटल गएर आएको म चाहिँ परिवारमा एकजना अलिक सन्चो नभएर मिसेसलाई त्यहीँ अब त्यो हेल्थको त्यो इन्सुरेन्सको के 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 सफ्टवेयर चलेन, के चलेन, औषधि आएन, के आएन भन्न गोजीमा भएको 200-400 औषधि सौषधि लिएर म छिटो निक्लेर हिँडेको। अब त्यो कुरेर बस्ने दिनभरि। अनि अस्ति एकजना साथीले हिजो कि अस्ति भन्दै हुन्थ्यो टिचिङ हस्पिटल गएको केही चेन्ज भएको रहेछ, गफै मात्र रहेछ भन्यो। अर्कोले भन्यो म के अरे गङ्गालाल गएको केही चेन्ज भएर रहेछ, गफै मात्र। ए बाबा, चेन्ज हुनको लागि त तपाईँलाई त भएको भन्दा बेसी मेकानिजमले चेन्ज हुन गर्नुपर्छ। भएका मेकानिजम त हिजो जस्तो म्यानेजमेन्ट गर्ने त्यही होइन। हिजो यो सरकार बन्नुभन्दा अगाडि, केपी ओलीको सरकार बन्नुभन्दा अगाडि, प्रचण्डको सरकार बन्नुभन्दा अगाडि टिचिङमा जो नाम इन्ट्री गर्न बसेका कर्मचारीहरू झ्यालमा त्यही कर्मचारी त छ होइन। ओपिडीमा तपाईँलाई चाहिँ नाम नम्बर बोलाउने कर्मचारी पनि त्यही छ, डक्टर बस्ने कुर्सीमा बस्ने डक्टर त्यही छ, चेकअप गर्ने त्यही छ, एक्सरेमा बस्ने त्यही छ, ल्याबमा बस्ने त्यही छ, तपाईँलाई गएर रिपोर्ट दिने त्यही छ, हेर्ने डक्टर त्यही छ, फार्मेसीमा औषधि दिने त्यही छ। अनि चेन्ज चाहिँ के चेन्ज हुने?
धन्न धन्न अहिलेको के भन्छ यो स्वास्थ्य मन्त्रीले चाहिँ अलिअलि हाम्रो कुरा सुन्नुहुँदो रहेछ कि जस्तो लाग्यो क्या मलाई। उहाँ चाहिँ जानुभएछ है, नजिकै भए पनि वीर हस्पिटल गएर यसो के छ भनेर बुझ्न चाहिँ जानुभएछ। नत्र भने सिंहदरबारबाट वीर हस्पिटल त्यति टाढा छैन। तपाईँ वीर हस्पिटलमा जानुहोस्, प्रत्येक दिन मारामारी हुन्छ कि त्यहाँ आफ्नो मान्छे छिराउने होइन, टिकट आफ्नालाई दिने, अनि तपाईँको अरू सर्वसाधारण बिचरा दिनभरि कुरेर पनि हेरेको हेरे हुने अवस्था छ कि।
होइन हो होइन, कस्तो छ भन्नुहुन्छ भने अब धरानको त्यो धरानमा तपाईँलाई त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा कतिजना नेता भयो तपाईँलाई पनि थाहा छँदैछ होइन, त्यही अस्पतालको बनेको जग्गा चाहिँ घोप्पाको जग्गा हो भनेर सेभ घोप्पा भनेर आन्दोलन गर्दा गर्दै गृहमन्त्री भइसक्नुभयो, कोही चाहिँ सांसद भइकन पार्टीलाई राष्ट्रिय पार्टी बनाइसक्नु, के के गरिसक्नुभयो हामी सबलाई थाहा छ। के के चेन्ज भयो त त्यहीँ तपाईँ त्यो चाहिँ के के चेन्ज भएको छ त्यो बताउनु न। अभियन्ता हुँदाहुँदै मान्छे नेता भइकन पार्टीलाई राष्ट्रिय पार्टी बनाइसक्नुभयो। ज्ञानेन्द्र शाहीले माइती घरमा अभियन्ता हुँदा उठाएका के के मुद्दा पुरा गर्नुभयो त उहाँ संसदमा पुगेपछि?
यो सबै मान्छे बन्ने रहेछ क्या। यो मलाई चाहिँ के लाग्यो भने अब अहिले भन्दाखेरि तितो लाग्छ होइन, सबैले आफ्नो जीवन बनाउने रहेछ, यो कसैले पनि
हो, सबैले आफ्नो जीवन बनाउने, आफू सफल हुने, आफ्नो परिवार सफल बनाउने,
त्यो आफ्नो जीवन नबनाउने भए बालेन शाहले 190 तोला सुन कि जोडेर राखेको अहिले नै सुन ल, अब यो भन्दा मान्छेलाई रिस उठ्ला होइन, तर अहिले नै 190 तोला सुन जोड्ने चाहिँ हुटुटी रहेछ मान्छेलाई भने त्यो आफ्नो जीवन बनाउनको लागि हो नि।
आफू बनेपछि सकिएन। तपाईँले र मैले भनेकोमा
त्यो यदि साँच्चीकै जनताप्रतिको प्रेम छ भने त्यो 190 तोला बरु त्यहाँ के हुन्छ वीर हस्पिटलमा उपचार गर्न पाएर, त्यो फ्रीको बेडमा पनि उपचार गर्न नसकेका मान्छे कति छन् क्या। त्यो फ्रीको सरकारी हस्पिटलमा पनि पैसा 4000 5000 रुपियाँ नभएर तपाईँको मर्न बाध्य भएका मान्छे कति छन् क्या, तिनलाई डोनेसन दियो भइहाल्यो नि।
अब एउटा कुरा के हो भने अहिले सेयरमा र सुनमा लगानी गर्ने समय हो। यतिखेर केमा लगानी गर्दा हुन्छ भन्दा सुन चाँदीमा र सेयरमा लगानी गर्दा हुन्छ भनेर उहाँहरूले लगानी गर्नुभयो। उहाँहरू लङ टर्म इन्भेस्टमेन्ट हेरेको मान्छे हो। तपाईँ हाम्रो कुरा चित्त नबुझे नबुझोस्, तर प्रोफेसरहरूले पनि भनिरहेको रहेछन् नि त, आजै सम्पत्तिमा लोभ गर्ने मान्छेले भोलि देश बनाउँछ भन्ने कुरा वाहियात हो भनेर डाक्टर शास्त्र दत्त पन्तले भनिदिनु भएको रहेछ। उहाँको कुरा त पत्याउला नि त प्राध्यापक डाक्टर।
यही कुरा त भनिरहेको त हो नि हामीले, यही कुरा
हामीले भने त नपत्याउला नि त, हामीले त रिस गरे भन्लान्, आवेश गरे भन्लान्, यो गरेका भन्लान्, के भन्लान्, झोले भन्लान्, पुरानोका सपोर्टर भन्लान्, तर कतै पनि नलागेकाहरूले पनि भनेको मतलब के हो भने देश बनाउन आएको मान्छे चाहिँ सामान्य पैसामा, सम्पत्तिमा, पुँजीमा लोभ गर्छ भने अर्कालाई गाली गर्ने आधार के भयो?
झोले हामी त
अर्कोले भ्रष्टाचार गर्यो भन्ने के भयो? अर्कोले कमायो भन्ने आधार के भयो? त्यो भन्नको लागि तपाईँ त एउटा ऋषिले फकिरको रूपमा बसेको, तपाईँलाई एकजना ऋषिले राजालाई गाली गर्थ्यो हिजो त, हिजोका शास्त्रहरू पढ्दाखेरि होइन, किन गाली गर्थ्यो भन्दा ऋषिसँग के पनि थिएन र त फकिरलाई गाली गर्थ्यो।
तपाईँ र
फकिर ऋषि जो फकिर हुन्छ, ऋषिले राजालाई गाली गर्ने सामर्थ्य राखेको थिए। नारदले गएर विष्णुलाई तर्साएर आउँथे, नारदले गएर ब्रह्मालाई तर्साउँथे, नारद ऋषिले गएर तपाईँलाई चाहिँ महादेवलाई पनि तर्साएर आउँथे होइन। अनि तपाईँलाई चाहिँ दुर्वासा भन्ने ऋषिको नाम सुनेपछि राजाहरूको भागारे भाग हुन्थ्यो दुर्वासा आउँछन् भनेपछि होइन। परशुरामको त्यस्तै स्वरूप थियो। अब तपाईँलाई चाहिँ तपाईँ हामीलाई सबै थाहा छ नि त, वेदव्यासको कुरा पनि त्यस्तै थियो, कश्यपको पनि त्यस्तै थियो, दधिचीको पनि त्यस्तै थियो होइन। त्यस कारणले गर्दा हिजोका ऋषिहरूले किन गर्थे भने उनीहरू त फकिर थिए, उनीहरू ज्ञान मात्र दिन्थे, धर्म दिन्थे, पैसाले, तेरो लोभले, तेरो मोहले, तेरो कामुकताले, तेरो नजरियाले त भोलि यस्तो ठाउँमा पुग्छ चाहिँ बर्बाद पार्छस् यो राज्यलाई, यत्रा जनतालाई बर्बाद पार्छस्, तेरा सेनालाई बर्बाद पार्छस्, राज्यको टेरिटोरीलाई बर्बाद पार्छस् भन्थे र न कुरो सुनिन्थ्यो। यहाँ त ऋषि हुन आउने, दिउँसो चाहिँ पुरै ऋषिमुनि भएर ज्ञान दिने, बेलुका चाहिँ कहाँबाट चाहिँ काम क्रोध लोभ मोहबाट प्राप्त हुने चाहिँ के के चिज छ, धन माल पैसा यस आराम सुरा सुन्दरी सबै त्यसको खोजीमा निक्लिसकेपछि के हुन्छ?
त्यही त
भोलिपल्ट त देखिहाल्छ। किनभने यो युगमा छोप्न सक्ने चिज त के पनि छैन। हिजो त छोप्न कसैले सकेन।
आजकल
हिजोका तपाईँलाई चाहिँ सत्ययुग, त्रेतायुग, द्वापर युग भन्ने युगमा त कसैले केही छोप्न सकेनन् भने यो त कलियुग होस् महाशय, यहाँ त तपाईँले मैले कसैले छोप्नै सक्दैन, किनभने यो देखाउने नै युग हो, नभए पनि देखाउनु पर्ने युग छ। उनीहरूले त देखाइहाल्छन्, शान देखाउँछन्, शौकत देखाउँछन्, यश देखाउँछन्, आराम देखाउँछन्। पर्याय अस्पतालमा पनि दुई चारजना सुसारे लिएर जान्छन्, एउटाले टिकट काट्न लाउने, एउटाले अर्कोमा लाइन, अर्कोमा लाइन, त्यहीँ देखिहाल्छ, नभए सोर्स फोर्स लाउँछन्। यहाँ सोर्स फोर्स नलाइकन अब चाहिँ नीति र नियममा सबै हिँड्छन् भन्ठान्नु भएको छ।
ल ठिकै छ, अब आशा गरौँ होइन।
होइन, आशा त गरिरहेको हो। फेरि पनि यो सबैले के भन्छन् भने नकारात्मक मात्र कुरा गरेको भन्छन्। नकारात्मक होइन, यथार्थ बताइदिएको हो। यसलाई नकारात्मक नभन्न मिलेन नि त।
त्यही
जसले सत्य कुरो बताइदिन्छ त्यसलाई चाहिँ तपाईँ नकारात्मक भन्नुहुन्छ भनेदेखि बनी बनाऊ कुरा एकदम भ्युज के आउँछ, को खुसी हुन्छ, को खुसी भएर के प्राप्ति हुन्छ भन्ने आधारले बोलेका कुरालाई चाहिँ होइन त्यही कुरा राइट हो भनेर हिँड्नुहुन्छ भन्दा ठिक छ त, त्यही सुन्नु न। किनभने भोलि फेरि तपाईँको मोह त्यहाँबाट भङ्ग भएर नयाँ ठाउँमा मोह प्रेम गर्न जानुपर्ने हुन्छ, त्यो पनि तपाईँको बिछोड हुन्छ, फेरि पीडा त तपाईँलाई हुने हो नि त।
ल
हामीले भनेको कुरा त्यही नै हो।
ल हस्, thank you very much Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।